नमस्ते सबैलाई, म रामजी गेवाली। आज अभिनेता गौरव पहाडेसँग छु म। आज चलचित्र साइलीको विषयमा कुराकानी गर्नको लागि उहाँलाई यहाँनिर निम्ताएको छु। तपाईँलाई स्वागत छ।
Thank you, thank you so much.
बिहानदेखि साँझसम्म चलचित्रको प्रमोसनको लागि व्यस्त हुनुहुन्छ, कतिको थकान फिल हुँदो रहेछ?
हजुर, थकान त त्यस्तो खासै हुँदैन, किनभने अब यो कामै हो यो होइन। के अरे कलाकार भइसकेपछि कलाकार साथसाथै यसमा त म निर्माता पनि हो होइन। सो त्यो भनेको यो हाम्रो पार्ट अफ जब नै हो कि होइन। सुटिङ सकेपछि कलाकारको काम सक्यो भन्ने कुरा चाहिँ हुँदैन होइन। सो अब प्रमोसनमा हिँड्नुपर्ने छ, हिँडिरहेको छु। सो कामको बेलामा चाहिँ म त्यस्तो खासै थकान महसुस गर्दिनँ।
चलचित्रको सुटिङ गर्दा धेरै तनाव हुन्छ कि यो प्रमोसनको बेलामा हुँदो रहेछ
तनाव अब आफूले लिने कि नलिने भन्ने कुरामा भर पर्ने कुरा होइन।
भन्ने कुरा?
तर अलिकति चाहिँ जस्तो भनेपछि अब सुटिङ त मैले एज एन एक्टर पहिला पनि अरू मुभीमा काम गरेर आएको हो होइन। तर यो पार्ट चाहिँ मैले अहिलेसम्म गरेको थिइनँ नि त होइन। प्रड्युसरले गर्नुपर्ने चिजहरू अब आफ्टर सुटिङ र मुभी रिलिज हुने बेलामा दौडधुप यताउता त्यो चिज चाहिँ अलिकति नथपाएको हुनाले चाहिँ अलिकति प्रेसर भए जस्तो चाहिँ हुन्छ होइन। तर त्यही हो, त्यसलाई अब तपाईँले आफूले कसरी लिने भन्ने कुरामा मैले त्यस्तो ओहो गाह्रै भयो तनाव भयो भनेर त्यस्तो चाहिँ मैले फिल आफूले आफूलाई त्यो महसुस हुन दिएको छैन कि।
ओके, यो चलचित्र कति दिन लगाएर तपाईँ सुटिङ गर्नुभयो साइली चलचित्र चाहिँ?
यस्तो भयो, हाम्रो खासमा हामीले प्लान नै दुईवटा स्केड्युलमा प्लान गरेका थियौँ। पहिला असारको महिनामा अनि त्यसपछि असोजमा, दसैँभन्दा ठ्याक्क पहिलाको उसमा। तर फर्चुनेटली कस्तो भने असारको महिनामा सुटिङ गर्दा चाहिँ पानीले डिस्टर्ब गरेन, जुन चाहिँ पानी पर्ने महिना हो त्यो होइन।
मौसम।
तर अनि असोजमा गर्दाखेरि चाहिँ ठ्याक्क पानीले हामीलाई धेरै डिस्टर्ब गर्यो कि वेदरले चाहिँ अलिकति प्रब्लम देख्यो हामीलाई चाहिँ। सो त्यो भएको हुनाले स्केड्युल भने जस्तो टाइममा सकिएन। फेरि दसैँको टाइम पनि थियो, सबैजनालाई घर अब दसैँमा घर आउने बिदा पनि दिनै पऱ्यो होइन। अनि त्यो भएको हुनाले मैले जस दुईचोटि पोखरा जानुपर्ने ठाउँमा म चारचोटि गएँ भनौँ न। अनि एउटा स्केड्युल त काठमाडौँको थिँदै थियो। सो त्यसले गर्दा तर त्यस्तो धेरै दिन लागेको त होइन, तर त्यो ओहोर दोहोर धेरै गर्नु पऱ्यो। मेरो 45-46 डेजमा सकिएको सुटिङ।
तपाईँले आफैले पनि धेरै चलचित्रमा काम गरिसक्नु भएको छ होइन, धेरै चलचित्र हेर्नु भएको छ।
हजुर,
साइली साँच्चीकै कस्तो खालको चलचित्र बनाएको छ?
साइली सोसियल ड्रामा हो होइन। जस्तो मान्छेहरूले अफकोर्स अब साइली भन्ने बित्तिकै सुन साइली भिडियोसँग गीतसँग तुलना गरि नै हाल्छु। अफकोर्स हामीले हो त्यहीँबाटै उठाएको थिम लाइन, मुभीको थिम लाइन त्यही नै हो होइन। तर कस्तो भनेपछि म एउटा कुरा के भन्न चाहन्छु भने चाहिँ सुन साइली भिडियो चाहिँ हाम्रो देशमा धेरै साइलीहरू हुनुहुन्छ होइन। सुन साइली भिडियो चाहिँ एउटा साइलीको कथा थियो भने चाहिँ अब यो साइली मुभी चाहिँ अर्को एउटा साइलीको कथा हो कि
अर्को या समग्र साइलीहरूको?
मतलब भन्नाले त्यो सुन साइली भिडियो र मुभीको कुरा गर्नुपर्दा चाहिँ त्यो एउटा साइलीको कथा थियो भने यो एउटा अर्को साइलीको कथा हो। अब यो साइली मुभीमा कतिजना साइलीहरूले त्यसलाई अब र जहाँसम्म मलाई लाग्छ एउटा अब सोसियल ड्रामा मुभी हो, हरेक गाउँघर हाम्रो देशमा घटिरहेको घटनाहरू नै हो। कुनै नयाँ र एकदम डिफ्रेन्ट हामीले के गर्नु खोजेको हामी गरेका छैनौँ। म कन्फिडेन्ट चाहिँ केमा छु भनेपछि हरेक साइला, हरेक साइली र जति पनि मुभीमा पात्रहरू छन् सबैले त्यो मुभी हेरिसकेपछि रिलेट चाहिँ गर्नुहुन्छ होइन। मैले पनि यस्तो गरेको थिएँ, साइली र साइली त्यो रुखमुनि चौतारामा बसेर गफ गरेर आएको छु देखेँ, मैले पनि एक टाइम यस्तै गाउँघरमा यस्तै गरेर भेट्थ्यौँ हामी। अनि जुन चाहिँ तपाईँको दयाहाङ दाईको र मेरो एउटा क्यारेक्टर छ, हामी साथीहरूको क्यारेक्टर प्ले गर्दैछौँ होइन। साथीभाइ त्यो घुम्ने, मजा गर्ने, रमाइलो गर्ने, म यो कुरामा चाहिँ म स्योर छु कि मान्छेहरूले रिलेट चाहिँ गर्नुहुन्छ कि।
ओके, तर नेपालमा साइला अनि साइली जन्मिन लगभग अलि छोडिसकेका छन् होइन?
हजुर, हो हो त्यो
यो बेलामा तपाईँले त्यो कथालाई चाहिँ कसरी प्रस्तुत गर्नुभएको छ?
होइन। साँच्ची नै भन्नुपर्दा हामीले पहिल्यै भिडियो पनि गर्दाखेरि साइली भनेको अलिकति हुन्छ नि त्यो सधैँ पनि फ्यामिली उसमा पनि रियल लाइफमा पनि फ्यामिली उसमा पनि अलिकति मतलब नगर्ने टाइपको हो क्या।
के कान्छालाई बढी मतलब राख्ने कि जेठालाई?
कि त जेठालाई हुन्छ होइन, अनि अब कि त त्यसो पालो आयो भने माइलाको आउला कि माइलीको आउला होइन। साइली चाहिँ अलिकति सधैँ हुन्छ नि अलिकति डोमिनेट नै भइरहेको हुन्थ्यो कि।
भाँडासाँडा मान्नेवाला टाइपको।
या मेबी अब भाँडा त्यो हुन्छ अलिक के फ्यामिलीबाट पनि अलिक केयर नहुने कि बाबुआमाबाट पनि हुन्छ नि। अनि सो त्यो भएको हुनाले जस्तो अनि अब कान्छी भन्ने सिनेमा पनि बनिसक्यो, माइली पनि जमानामा बनिसकेको होइन, ठुली पनि बनिसक्यो होइन।
ठुली भने अब साइली।
अब चाहिँ पालो चाहिँ साइलीकै जस्तो लाग्थ्यो, त्यसैले हामीले साइली
यो कथाको थोरै केही भनिदिनुहुन्छ, जस्तो ठ्याक्कै कस्तो सब्जेक्टलाई?
यो मैले अघि नै भनिहालेँ, यो सोसियल ड्रामा हो यो होइन। हरेक गाउँघरमा, हरेक नेपालको हरेक गाउँघरमा घटेको घटनाहरू यसमा हामीले कुनै डिफ्रेन्ट या नयाँ केही गर्ने भनेर हामीले गरेको छैनौँ। डेफिनेटली अब प्रेजेन्टेसन भन्ने त्यो कुराहरूमा फरक त भइ नै हाल्छ होइन। सो त्यो भएको हुनाले सोसियल ड्रामा हो। यसमा तपाईँले कमेडीदेखि लिएर रोमान्सदेखि लिएर फ्रेन्डसिपदेखि लिएर एउटा अब तपाईँको बाउ छोरीको रिलेसन र अनि बाउ छोराको रिलेसन, साथी साथीको रिलेसन हुन्छ नि, एउटा होल फ्यामिली प्याकेज भनौँ न। यसमा चाहिँ तपाईँको भोलि गएर ए फ्यामिलीसँगै गएर हेर्नु नमिल्ने खालको भन्ने त्यस्तो के भने बरु म त भन्छु फ्यामिली गएर हेर्नुहोस्, एक्लै एक्लै गएर हेर्नुभन्दा तर फ्यामिली गएर हेर्नुभयो भने बाउ आमा छोराछोरी सबैजनाले हुन्छ नि एउटा त्यो त्यहाँको पात्रहरूसँग पनि रिलेट गरेर अनि त्यो इन्जोय गर्न सक्नुहुन्छ कि।
त्यो जुन पहिला केही वर्ष अगाडि 2 वर्ष भयो होइन, साइली गीत आएको, त्यो भिडियोमा चाहिँ कथा विदेशमा गएको पुरुष र महिलाको थियो, नेपालमा बसेको महिलाको।
सुन साइली भिडियो, हजुर हजुर हजुर।
यो चलचित्रमा विदेशमा जान्छ कि जाँदैन साइलो चाहिँ?
यसको लागि तपाईँले चैत 15 कुर्नुपर्छ। मैले अहिले नै यो कुरा बोल्न मिल्दैन होइन। अफकोर्स विदेश जान्छ होइन, अब त्यो के हुन्छ कसो हुन्छ त्यसको लागि तपाईँले चैत 15 चाहिँ कुर्नै पर्छ। मैले यो
भनेपछि त्यो गीत छ कि छैन यो गीत, यो ट्रेलर चलचित्रमा त्यो गीत पनि राखेको छ है, तर ट्रेलरमा चाहिँ राख्नु भएको छैन।
छ छ छ गीत छ, गीत छ, गीत छ, छ छ छ छ छ राखेनौँ हामीले अलिकति। अब किन साँच्ची नै भन्नुपर्दा हामीले के सोच्यौँ भनेपछि किन हामीले अब यो नयाँ प्रडक्ट बनाएको हामीले त्यो चिजलाई हामीले किन भजाउने भनेर हामीले खास युज पनि नगरेको। तर हामीले लास्टको ट्रेलरको लास्ट केही त्यो क्लाइमेक्स, ट्रेलरको क्लाइमेक्स पुग्ने टाइममा हामीले त्यो सुन साइलीको त्यो ट्युन चाहिँ हामीले राखेको छौँ होइन। कति दर्शकहरूले याद गर्नुभयो कि भएन त्यो ट्युन चाहिँ हामीले याद राखेका छौँ। तर कसो भने हाम्रो सोच के लाग्ने हामीले यो नयाँ चिज बनाएको भयो यसलाई नै बेचौँ बरु होइन, त्यो पहिलाको त्यसलाई भजाएर किन गर्ने भन्ने हाम्रो सोच आयो, त्यसैले पनि हामीले राखेनौँ भनौँ न।
चलचित्र कति दिन सुटिङ गर्नुभयो
चलचित्र मैले गरेँ होला 45 टोटल गर्दा त्यही 45-46 दिन लाग्यो।
समग्र गर्दा चाहिँ? केही त्यस्तो रमाइलो सम्झना सुटिङको बेलाको?
सुटिङको बेलामा सधैँ अब आउटडोर सुटिङ गर्न जाँदा सधैँ हरेक क्षण हरेक पल रमाइलो हुन्छ जस्तो लाग्छ मलाई होइन। तर जुन जस्तो प्रकारको टिम थियो, जति कलाकारहरू तपाईँले ट्रेलरमा देख्नुभयो होला र जो हाम्रो डिरेक्टर हुनुहुन्छ रामबाबु गुरुङ दाई होइन, र अनि सिनेमाटोग्राफर शैलेन्द्र ध्वज कार्की, सो उहाँ एउटा त्यो टिममा जेनेरेसन ग्याप भएको कोही पनि थिएन कि, एउटै जेनेरेसनको हुन्छ नि।
ए एउटै लेभलको
सो त्यो भएको हुनाले सधैँ रमाइलो हुन्थ्यो। त्यस्तो पर्टिकुलर एउटा दिन भन्ने कुरा त्यस्तो छैन, तर सधैँ रमाइलो हुन्थ्यो। अब सबैभन्दा रमाइलो गर्नुपर्ने हाम्रो डिरेक्टर साहब नै हो। तर कतिपय मान्छेहरू चाहिँ अलिक नयाँ मान्छेहरू चाहिँ दाइसँग कन्फ्युज हुन्छ कि उहाँले सिरियसली नै भनिरहेको हो कि यो जिस्किरहेको हो कि भन्ने कुरा दाइलाई अलिकति नयाँ मान्छेलाई चाहिँ अलिक बुझ्न गाह्रै हुन्छ।
कन्फ्युजन।
एकचोटि एउटा रमाइलो पार्ट चाहिँ के भएको थियो भने चाहिँ दाइ र मेरो क्यारेक्टर अनि अब गाउँबाट बजारतिर जाँदैछन्, खेतै खेतको बाटो हिँड्नुपर्ने थियो होइन। अनि त्यो सर्ट चाहिँ एउटा टाढा डाँडाबाट लिइरहेको थियो कि, अनि एकचोटि दुईचोटि गऱ्यौँ। अब हामी त अब यताबाट लिइरहेको छौँ, हामी त सर यसरी हिँडेर जाने हो, हामी हिँड्दा हिँड्दा भएन, फेरि अर्कोले त्यो खास पनि फर्स्ट टेकमै भइसकेको रहेछ होइन।
ए
त्यसपछि उहाँहरूले क्यामेरा अन पनि नगराएर अफ भइसकेको रहेछ।
अफ अफ गर्नु ए
अनि हामीलाई चाहिँ त्यो अनि हिँडाएको हिँडाइ हिँडाएको हिँडाइ हुन्छ नि, त्यस्तो त्यस्तो सलिन दाई र रामदाईहरू मिलेर यस्तो यस्तो सानसानो मजाकहरू त गरिराख्नुहुन्थ्यो।
है।
सो त्यसले गर्दा एउटा त्यो सेटमा माहौल पनि भइरहेको छ कि हुन्छ नि। त्यो भएको हुनाले यस्तो यस्तो सानोतिनो मजाक त एभ्री डे जस्तो नै हुन्थ्यो। अब सधैँ हरेक क्षण भनौँ न त्यो 40-45 दिनको सेड्युल सधैँ रमाइलो हुन्थ्यो।
वास्तवमा साइलाको जुन पीडा छ नि, साइलो त्यो जातको अनि उमेरले पनि साइलो त्यत्तिको पीडा जुन छ, तपाईँले पनि ठ्याक्कै क्यारेक्टर पनि एकदमै लागेरै गर्नुहुन्छ होइन?
हजुर।
मनभित्रैदेखि चाहिँ गर्नुहुन्छ या फिल्मको लागि?
होइन यस्तो त्यो अब त्यो त मनमा लिनै पऱ्यो, त्यसपछि बल्ल अनि देखिने हो क्यारेक्टर होइन। तर जुन साइली मुभीमा मैले यसमा म साइलो भन्दा नि पिताम्बर थापाको एउटा पिताम्बर थापा भन्ने मैले क्यारेक्टर निभाइरहेको छु होइन।
पिताम्बर
सो
भने साइलो चाहिँ दयाङ हो,
होइन होइन साइलो किन चाहियो र, मुभीको नाम त साइलो पो हो त नि।
साइली त हो, साइलाको बुढालाई साइलै भन्नु
होइन यस्तो जस्तो तपाईँको याद गर्नुहुन्छ सुन साइलीमा पनि साइला भन्ने काहीँ थियो र छैन नि।
छैन छैन।
त्यो त मलाई मेरो दर्शकहरूले माया गरेर एउटा दिएको मलाई उपनाम हो होइन।
सुन्नु साइला।
सो त्यो हो। यसमा चाहिँ साइली मुभीमा चाहिँ म एउटा पिताम्बर थापा भन्ने क्यारेक्टर प्ले गरिरहेको छु। सो त्यो भएको हुनाले जुन साइली मुभीमा पिताम्बर थापा जुन देखाइएको छ, पिताम्बर थापा र गौरव पहाडी ठ्याक्कै अपोजिट हो हुन्छ नि। मैले त्यो जनजीवन त्यो गाउँको मैले केही पनि भोगेको छैन। मैले घाँस काटेर गाई भैँसीलाई कहिले हालेको छैन, डोकोमा घाँस बोकेर कहिले हिँडेको छैन म होइन, दुध दुहेको छैन मैले कहिले पनि। यो सब हाम्रो डाइरेक्टर साहब रामबाबु दाईको कल्पना हो, पिताम्बर थापा भनेको यस्तो हुनुपर्छ भनेर। So he was the one, खास पिताम्बर थापा उहाँ हो। अनि उहाँले मलाई गराएको, मैले गरेको। एभ्री सिङ्गल सर्ट दाइले मलाई गरेर देखाइदिनुहुन्थ्यो, गौरव यसो गर यो गर। अब त्यो न त मैले कहिले घाँस काटेँ न डोको बोकेँ हुन्छ नि, फर्स्ट टाइम मैले गरेको यो चिजहरू सबै। सो सबै यो सोचेको क्यारेक्टर सबै गरेको रामदाईले सोच्नुभएको र रामदाईले मलाई जे भन्नु मैले त्यही गरेँ। र अहिले म घमण्डको साथ भन्न सक्छु कि नेपालको finest director is Rambabu Gurung.
एटलिस्ट त्यो जनराको लागि जुन उहाँको तपाईँले उहाँको विगतको सिनेमाहरू पनि हेर्नुहुन्छ भने के अरे नेपाली कल्चर र त्यो समाज र त्यो गाउँठाउँको त्यो कल्चर हाउभाउहरू बुझ्ने मान्छे चाहिँ रामबाबु गुरुङ नै हो।
हेरेको छु।
उहाँ जतिको अरू कोही डाइरेक्टरले बुझाएको जस्तो लाग्दैन मलाई।
हो।
र त्यसैले पनि हामीले, किनभने हाम्रो साइली मुभी पनि त्यही समुदाय त्यही जनराको हो नि त, त्यसैले पनि हामीले खास अप्रोच रामबाबु दाइ बाहेक हाम्रो कुनै अरू अप्सनै थिएन कि।
यो चलचित्र ओके, चलचित्रको कुरा थोरै यता राखौँ।
हजुर।
जस्तो चलचित्र नहुँदाको दैनिकी तपाईँको कस्तो खालको बित्छ?
अहिले लास्ट 1-1.5 वर्षदेखि त अब यसमै नै बितिरहेछ मेरो होइन, अरू कुनै मैले केही सोच्नै पाएको छैन।
अँ।
नत्र अब चलचित्र सुटिङहरू नभएको टाइममा चाहिँ अलिकति म ढिलै उठ्छु भनौँ न।
कति बेला उठिन्छ?
ढिलो भन्नाले तर त्यस्तो ढिलो पनि होइन, 7:30 8 होइन, 7:30 8 बजी उठ्यो।
अँ। त्यसपछि?
बिहान उठ्ने बित्तिकै फर्स्टमा मलाई तातो पानी खाने बानी छ बिहान, तातो पानी 1 लिटर जस्तो खाएँ, मन तातो पानी, अनि फ्रेस भयो।
अँ।
अब अनि खानासाना खाएर अनि म अहिले मेरो लगभग 1 वर्ष जति भयो मैले एउटा सानो क्याफे रेस्टुरेन्ट खोलेको छु होइन, गल्ली क्यान्टिन भन्ने।
बिजनेस। अँ। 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 अँ।
सो त्यहाँ जान्छु म। अनि अरू मेरो त्यहाँ अब यदि मेरो कुनै मिटिङहरू छ, भेटघाट छ भने म सकेसम्म साथीभाइलाई त्यहीँ नै बोलाउँछु हुन्छ नि, यसो बसेर गफगाफ पनि गर्न मिल्छ चिया कफी खाँदै।
हो।
सो त्यो हुन्छ। अनि त्यो बाहेक अरू त्यस्तो पर्टिकुलर म बाहिर निस्केपछि धेरै जसो म्याक्सिमम् चाहिँ म त्यही मेरो रेस्टुरेन्टमै हुन्छु म, किन त्यसले पनि अब यसो फुर्सदको बेलामा हुन त मेरो पार्टनरहरू हुनुहुन्छ होइन, त्यो पनि फुर्सदको बेलामा यसो टाइम त त्यसलाई पनि दिनु पऱ्यो नि त।
अँ। तनाव हरेक मान्छेलाई हुन्छ, त्यो तनावलाई सर्ट आउट गर्नको लागि तपाईँले के के गर्नुहुन्छ?
हजुर हजुर। तनाव मैले अघि नै भनिहालेँ, म खासै तनाव लिने मान्छे त होइन म होइन, तर
मान्छे नै होइन र पनि ह्याङआउट त गरौँ भन्ने हुन्छ होला नि कहिलेकाहीँ होइन, रमाइलो गरौँ भन्ने।
अब त्यही हो, अब मलाई रमाइलो गर्नु मनपर्छ साथीभाइहरूसँग होइन। अब कहिले मुभी हेर्न गइन्छ, कहिले पार्टी गरिन्छ होइन, कहिलेकाहीँ अब बिहान बिहान म ब्याडमिन्टन खेल्छु। सो मलाई स्पोर्ट्सतिर त अलिक बढी नै लगाव छ भनौँ न म, किनभने पहिला स्कुल टाइममा पनि गेम्सहरू म सबै खेल्थेँ कि। सो त्यो भएको हुनाले फुर्सद बेलामा म फुटबल चाहिँ अलिक बढी नै खेल्छु भनौँ।
कुन गेम चाहिँ अलिकति बढी के अरे बच्चा उमेरमा अथवा त्यो नेपालमा त्यो
होइन, अहिले पनि अब अहिले हाम्रो बच्चा हुने बेलामा त्यतिखेर त फुटबल मात्रै थियो होइन, अहिले त फुटसल भनेर आइसकेको छ होइन, इन्डोरहरू पनि छन्।
फुटसल हो।
सो आजकल त अब ग्राउन्डभन्दा पनि फुटसलै हुन्छ, बेसी खेलिन्छ भनौँ न।
ओके, छोटो मिठो अन्तर्वार्ता को लागि धेरै धेरै धन्यवाद। र अन्तिममा चाहिँ हामीलाई हेरेर बसिरहनु भएका जति दर्शकहरू हुनुहुन्छ उहाँलाई केही भनिदिनुहुन्छ भने?
हजुर। मेरो पहिलो चलचित्रदेखि तपाईँले मलाई जुन प्रकारको माया दिनुभयो, एउटा फोहोरी केटा भन्ने ट्याग दिनुभयो होइन, त्यो सँगसँगै हुँदै मेरो हरेक कामहरू तपाईँले एप्रिसिएट गरिदिइराख्नु भएको छ। र पछिल्लो समय आएर मलाई सुन साइली भिडियोबाट एउटा साइलाको उपनाम दिनुभयो तपाईँले होइन, नेपालमा मात्र नभइकन संसारभरि जहाँ जहाँ नेपालीहरू बस्नुभएको छ सबैले मन पराइदिनु भयो। र अब चैत 15 गते साइली चलचित्र लिएर आउँदैछु म। यसपटक चाहिँ म कलाकार मात्र नभइकन निर्माता पनि, पहिलोपटक निर्माता पनि भएको छु होइन। जिएच इन्टरटेनमेन्टको ब्यानरमा बनेको छ र जुन प्रकारको अहिलेसम्म मलाई एप्रिसिएट गरिदिनु भएको छ मेरो कामलाई, अब आउँदो चैत 15 गते मेरो चलचित्र साइली रिलिज हुँदैछ। तपाईँहरूको मायाको अपेक्षा गरेको छु, गएर हेरिदिनु होला, तर हेरेर मात्रै कमेन्ट गरिदिनु होला राम्रो नराम्रो प्लिज। त्यो कसैले सुनेको भरमा या कसैले केही लेखेको भरमा त्यो आफ्नै कन्सेप्ट बनाउनुभन्दा बरु एटलिस्ट एकचोटि गएर हेरिदिनुहोस्, राम्रो नराम्रो के लाग्छ प्लिज भनिदिनु होला। किनभने तपाईँले राम्रो नराम्रो फ्रेङ्कली भनिदिनु भयो भने आगामी आउने मेरो कामहरूमा पनि मैले सुधार्ने मौका पाउनेछु होइन। सो यस चैत 15 गते साइली रिलिज हुँदैछ, गएर हेरिदिनु होला। Thank you.